स्टार्ट गरौँ है त। अब सी प्रोग्रामिङको क्लास सुरु हुन गइरहेको छ। आज चाहिँ जस्ट डेमो मात्र हुनेवाला छ। डिटेलमा चाहिँ अब भोलिदेखि हामी कोर्समा जानेछौँ। आज चाहिँ के के छ भनेर ओभरभ्यू, एक्जाममा कस्तो खाले क्वेसन आउनेछ अनि त्यस्तै त्यस्तै बारेमा हेर्नेछौँ। ल, अब कोर्सको स्ट्रक्चर चाहिँ जम्मा 75 मार्क्सको छ। त्यसमध्ये 60 मार्क्स चाहिँ थ्योरी हो अनि त्यसमा चाहिँ 15 मार्क्स चाहिँ ल्याबोरेटरी हुन्छ। अब यो हामीहरूले चाहिँ मेन फोकस भनेको थ्योरीलाई गर्छौँ, तर थ्योरी मात्र नभइकन हामीहरूले ल्याबलाई पनि फोकस गर्छौँ। किन भन्दाखेरि अब कोड जानिसकेपछि ल्याबमा गएर त्यही नै गर्ने हो, त्यही भएर थ्योरी जानेपछि त कोड चाहिँ गर्न सकिन्छ। त्यही माथि हामीहरूले थ्योरी गरेपछि हरेक क्लासमा पनि गर्ने नै छौँ त्यो कोड प्र्याक्टिस अथवा अनि युनिट इन भएपछि ओल्ड is गोल्डको के के छ त्यो सिलेबसहरूको त्यो सबै क्वेसनहरू पनि प्र्याक्टिस गर्नेछौँ। अब त्यसको लागि पास मार्क्स जम्मा 75 मार्क्समा पास मार्क्स चाहिँ टोटल पास मार्क्स चाहिँ 26.25 हो, जसमा चाहिँ 20 मार्क्स चाहिँ थ्योरीमा र 5.25 चाहिँ ल्याबमा गरेर हुन्छ पास मार्क्स चाहिँ। अब हामीहरूले मेन फोकस भनेको थ्योरी रिटर्न एक्जामको हो। त्यसमा चाहिँ 60 मार्क्समा चाहिँ हामीहरूले 21 मार्क्स चाहिँ टार्गेट अथवा पास हुनलाई ल्याउनु पर्यो। ल्याबोरेटरी वर्कको पनि 15 मार्क्स चाहिँ हुनेछ। 15 मार्क्स चाहिँ 10 मार्क्स चाहिँ टिचरहरूले नै लिनुहुन्छ, त्यहाँनिर कोडहरू गर्न लाएर कहिले एउटा अथवा कुनै कुनै केसमा होइन भने म्याक्सिमम् केसमा चाहिँ दुईवटा क्वेसनहरू दिनुहुने हुन्छ। अनि त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ दुईवटा क्वेसनको चाहिँ कोड गरेर चाहिँ अनि त्यस पछाडि 5 मार्क्स चाहिँ भाइभा सरहरूले सोध्नुहुन्छ। अब हामीहरूले अहिले यो सिलेबसकै हो। अहिले हामीहरूले चाहिँ क्लासमा अब के के सिक्छौँ भन्दाखेरि पहिला कम्प्युटर सिस्टमको फन्डामेन्टल इन्ट्रोडक्सन हेर्छौँ, अनि प्रोग्रामिङ ल्याङ्ग्वेज एकदम डिटेलली फन्डामेन्टलदेखि नै जान्छौँ, अनि पहिला प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भनेर बुझ्छौँ, अनि सी प्रोग्रामिङको एकदम फन्डामेन्टल बेसिकदेखि नै जान्छौँ। अनि अब यो भनेको सबै एकअर्कामा चाहिँ जोडिएको छ, किन भन्दाखेरि अब इनपुट आउटपुट स्टेटमेन्ट, अपरेटर र expression, control statement, function, array र पोइन्टर, स्ट्रक्चर ह्यान्डलिङ, file structure र युनियन अनि फाइल ह्यान्डलिङहरू चाहिँ हामीले सबैले एकदमै जोइन्टमा गर्नुपर्ने हुन्छ। त्यही भएर अब जस्तै केही एउटा क्वेसन सोधेको छ भने हामीले चाहिँ यसमध्ये चाहिँ जुन पनि युज गरेर चाहिँ गर्न सक्नुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ के हुन्छ भने क्वेसन चाहिँ एकदमै रिलेटेड हुन्छ क्या। एउटा स्पेसिफिक च्याप्टर भनेर चाहिँ यही युनिट 1 र युनिट 2 को हुनसक्छ, किन भन्दाखेरि यिनीहरू थ्योरी हुन्छ। अब यहाँबाट चाहिँ ठ्याक्कै कोड सोधिदियो भने चाहिँ हामीहरूले सबै मिलाएर गर्नुपर्ने हुन्छ। त्यही भएर यो सबै कन्सेप्ट चाहिँ हामीले जानेर हुनुपर्ने हुन्छ। अब युनिट 1मा चाहिँ अब यो त कम्प्युटरको एकदमै बेसिक छ। हामीहरूले 11, 12 अथवा 10, 9मा पनि कम्प्युटर पढेको हो भने यो सबै त्यस्तै नै हो, एकदम बेसिक छ कम्प्युटर सिस्टमको इन्ट्रोडक्सन, जस्तै बेसिक अफ कम्प्युटर र फङ्सन के हो, digital computer architecture, von Neumann र हार्डवेयर आर्किटेक्चर हजुरले पढ्नु नै भएको होला, नभए पनि हामी पढिहाल्छौँ। अनि सेन्ट्रल प्रोसेसिङ युनिट भयो, मेमोरी सिस्टम प्राइमरी हो कि सेकेन्डरी हो, यो त सबै पढ्नु नै भएको होला। अनि इनपुट र आउटपुट डिभाइस भयो, सफ्टवेयरमा पनि सिस्टम र एप्लिकेसन, यो नयाँ भए पनि यो हामीले यहाँ हेर्नेछौँ। अनि अपरेटिङ सिस्टमको ओभरभ्यू हेर्नेछौँ, अनि जेनेरेसन र एप्लिकेसन अफ कम्प्युटर हेर्नेछौँ। अनि त्यसै गरी प्रोग्रामिङ ल्याङ्ग्वेजको इन्ट्रोडक्सनमा चाहिँ पहिला प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भनेर एकदम बेसिकदेखि बुझ्नेछौँ। अनि सी प्रोग्रामिङ चाहिँ स्ट्रक्चर प्रोग्रामिङ अन्तर्गत पर्ने भएर हामीले पहिला स्ट्रक्चर प्रोग्रामिङ भनेको के हो भनेर त्यसको कन्सेप्ट लिनेछौँ र कम्पाइलेसन प्रोसेस कसरी हुन्छ, सोर्स कोड चाहिँ अब जस्तै हामीले यो गर्ने भनेको सबै high level language हो। हाई लेभल ल्याङ्ग्वेज चाहिँ मेसिनले बुझ्ने त हामीले पहिले सानैदेखि पढ्दै आएको हो नि, 0 र 1 बाइनरीमा बुझ्ने हो भनेर त्यसलाई मेसिन लेभल ल्याङ्ग्वेज भनिन्छ। अनि त्यसलाई चाहिँ कन्भर्ट कसरी हुन्छ भनेर त्यो सबै पनि बुझ्नुपर्ने हुन्छ। त्यसको लागि टुल्सहरू इन्टरप्रेटर, लिङ्कर्स, लोडर, कम्पाइलरहरूले गर्ने हुन्छ। अनि अल्गोरिदमको बेसिक र फ्लो चार्टहरू पनि बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब फन्डामेन्टल अफ सी प्रोग्रामिङमा चाहिँ अब अघि भनेको प्रोग्रामिङको बेसिक हेरिने भयो, कोड कसरी एक्जिक्युट हुन्छ भनेर हेरिने भयो। अब यसमा चाहिँ हामीले सी प्रोग्रामिङदेखि चाहिँ अब सुरु गर्नेछौँ। जस्तै सी प्रोग्रामिङ भनेको के हो त्यसको हल्का ब्याकग्राउन्ड हेर्नेछौँ, हिस्ट्री हेर्नेछौँ। त्यसै गरी अब सीमा स्ट्रक्चर कस्तो हुन्छ, जस्तै अब सी प्रोग्रामिङ भनेको एउटा ल्याङ्ग्वेज त भयो, अब हामीले बोलीचालीमा बोल्ने जस्तै ल्याङ्ग्वेज सी चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भयो। त्यसमा पनि अब सर्टेन यो भनेको स्टेप बाई स्टेप एक्जिक्युट हुने ल्याङ्ग्वेज हो, त्यही भएर सर्टेन स्ट्रक्चर हुन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा, त्यो फलो गर्नुपर्ने हुन्छ। अनि कम्पाइलेसन र एक्जिक्युसन प्रोसेस, अघि मैले भने जस्तै कम्पाइल कसरी हुन्छ, त्यो कम्पाइल गरेको कोड एक्जिक्युट कसरी हुन्छ त्यो भनेर त्यो पनि बुझ्नु पर्यो।
अब अनि त्यसमा क्यारेक्टर सेट, टोकन्स, किवर्डहरू छँदैछ, यो सबै बुझिहाल्नु पछि पढ्नै हालिन्छ। अनि भेरिएबल्स भने के हो, कन्सट्यान्ट भने के हो, डेटा टाइप भने के हो, एक्सप्रेसन भने के हो, यो पनि सबै पछि पढ्नै हालिन्छ। अनि स्टेटमेन्ट, कमेन्ट, सिम्बोलिक कन्सट्यान्ट, यो चाहिँ कमेन्टहरू कसरी दिन्छ, स्टेटमेन्टहरू कस्तो स्टेटमेन्ट हो भनेर सबै पढ्नै हालिन्छ त्यो। अब इनपुट आउटपुट स्टेटमेन्ट भनेको अब इनपुट र त्यो गरेकोमा चाहिँ इनपुट कसरी दिने र आउटपुट आफूले राइट गरेको कोड चाहिँ कसरी एक्जिक्युट गर्ने अथवा कसरी आउटपुट त्यसको डिस्प्ले गर्ने भनेर चाहिँ इनपुट आउटपुट स्टेटमेन्टबाट थाहा हुन्छ। जस्तै अब इनपुट आउटपुट अपरेसनै भइगयो, learn how to handle single character input output, त्यो इनपुट आउटपुट कसरी गर्ने भनेर। अनि फर्मेट इनपुट आउटपुट, अब प्रिन्ट इनपुट लिनको लागि चाहिँ हामीले स्क्यानएफ भन्ने एउटा किबोर्ड युज गर्छौँ। अनि आउटपुट लिनको लागि चाहिँ हामीहरूले प्रिन्टएफ भन्ने किबोर्ड युज गर्छौँ। यो दुइटै फङ्सनै हो जुन चाहिँ हेडर फाइल stdio.h मा सेभ भएर बसेको हुन्छ यसको फङ्सनको। अनि अपरेटर र एक्सप्रेसनको बारेमा पनि हेर्छौँ। जस्तै अपरेटर भनेको त हामीहरूले अब बिएससी ब्याकग्राउन्ड भनेपछि बुझि नै हाल्छौँ। अपरेटर भनेको त्यही एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, त्यसमा अलिअलि थपिन्छ जस्तै रिलेसनल यहाँनिर, अनि बिट वाइज अपरेटरहरू हल्का आउने हुन्छ, लोजिकल अपरेटरहरू। अनि असाइनमेन्ट अपरेटर भने इक्वल टु भइगयो, इन्क्रिमेन्ट भने ग्रेटर देन, लेस देन, यो कन्डिसनल स्टेटमेन्टहरूमा कन्डिसनल अपरेटरहरू भयो, कमा कसरी यो गर्ने भनेर यो सबै पढ्नै हालिन्छ। अनि अपरेटर, प्रेसिडेन्स र टाइप कन्भर्जन एक्सप्रेसन। अब एक्सप्रेसन भनेको त्यही अपरेटरहरूको चाहिँ कम्बिनेसन, जस्तै 1 + 2 × 3, अब त्यो सबै एक्सप्रेसन भयो एउटा। अनि त्यस पछाडि कन्ट्रोल स्टेटमेन्ट। अब यो कन्ट्रोल स्टेटमेन्टमा चाहिँ के पर्छ भने यो एउटा कन्डिसनल स्टेटमेन्ट भयो, अर्को लुपिङ भयो, अनि अर्को कन्ट्रोल भयो। अब कन्डिसनल स्टेटमेन्टमा के हुन्छ भने if, if else, nested if, यो सबै कन्डिसनल स्टेटमेन्टमा कन्डिसन लाउने बेला, अब कोडमा चाहिँ हामीले कन्डिसन लाउनु पर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ हामीले if, if else, nested इफहरू use गर्छौँ। नेस्टेड if भनेको चाहिँ इफभित्र पनि अझै इफ लगायो भने, इफभित्र पनि अझै इफको कन्डिसनभित्र नै अझै कन्डिसन लगायो भने त्यस्तोलाई नेस्टेड if भन्छ। अनि लुपिङ भनेको वाइल भयो, do while भयो, फर भयो, सबै लुपिङ भनेको चाहिँ कुनै पनि कोडलाई चाहिँ रिपिट एकदम एक्जिक्युट गराएको गराइ गराएको गराइ गर्नलाई युज हुन्छ। अब वाइल भनेको काम छुट्टै छ, do while हुन चाहिँ सबै लुपै हो, तर यसमा पनि वाइल, do while र फरको काम छुट्टै छुट्टै हुन्छ। हुन चाहिँ रिपिट नै गर्ने हो, तर कुन बेलामा कुन युज गर्ने भनेर त्यो हामीले कन्डिसनहरू थाहा पाउनु पर्ने हुन्छ। अनि कन्ट्रोल भनेको यो चाहिँ केसहरू लाउनमा, जस्तै स्विच लाउनु भने हजुरले मल्टिपल केसहरू लाएर त्यो कोडहरू एक्जिक्युट गर्न सक्नुहुन्छ। ब्रेकले कोड ब्रेक गर्ने हुन्छ, गोटुले जाने हुन्छ। अनि त्यस पछाडि अब फङ्सनहरूको बारेमा हेर्दाखेरि फङ्सन चाहिँ दुईवटा तरिकाको हुन्छ, एउटा युजर डिफाइन्ड हुन्छ, अर्को चाहिँ इनबिल्ट फङ्सन हुन्छ। अनि त्यस पछाडि डिक्लेयर कसरी गर्ने भनेर त्यसको बारेमा सिक्छौँ। अब फङ्सन चाहिँ कल नगरिकन कहिले पनि एक्जिक्युट नहुने हुन्छ, त्यसको बारेमा सिक्छौँ। अनि फङ्सन पनि ग्लोबल र लोकल भेरिएबलको रिकर्सन हुने हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने लोकल भेरिएबल भनेको चाहिँ त्यही फङ्सनभित्र डिफाइन गरेकोलाई, ग्लोबल भेरिएबल भनेको चाहिँ सबै फङ्सनले चाहिँ त्यो भेरिएबल चाहिँ युज गर्न पाउने हुन्छ। अब अनि एरे र पोइन्टर हेर्छौँ। अब एरे भनेको चाहिँ दुई टाइपको हुन्छ, एउटा वान डाइमेन्सनल र टु डाइमेन्सन, त्यो दुइटै हेर्छौँ। अनि म्याट्रिक्स अपरेसन र स्ट्रिङहरू हेर्छौँ। अनि पोइन्टर भनेको के हो बुझ्छौँ। अनि पासिङ पोइन्ट, पोइन्टर चाहिँ फङ्सनमा कसरी पास गर्ने हो भनेर हेर्छौँ। पोइन्टर भनेको चाहिँ खास गरी त्यो भेरिएबलको चाहिँ एड्रेस राख्ने हो, त्यसको काम त्यो हुन्छ। अनि डाइनामिक मेमोरी एलोकेसन जस्तै म्यालोक र क्यालोकहरूको हेर्छौँ। अनि त्यस पछाडि arrays of pointer and pointer with एरेहरूको बारेमा हेर्छौँ। अनि अब स्ट्रक्चर र युनियन, अब स्ट्रक्चर र युनियन हुँदा चाहिँ उस्तो उस्तै जस्तो देखिन्छ, तर यसमा पनि फरक हुन्छ। त्यो पनि पछि हामीले सबै हेर्ने नै छौँ क्लासमा। अब अहिलेलाई भनेको अब के भनेर ओभरभ्यू मात्र दिन खोजेको हो। Defining and processing structure, structure भनेको डिफाइन कसरी हुन्छ, प्रोसेस कसरी गर्ने हो, अनि प्रोसेसरको बारेमा हेरिन्छ। अनि त्यस पछाडि स्ट्रक्चरको बारेमा हेरिन्छ, सरी। अनि structure as a function argument, function argument कसरी युज गरिन्छ, नेस्टेड अघि मैले भनिहालेँ, स्ट्रक्चरभित्र स्ट्रक्चर राखेर कसरी नेस्टेड भनेको त्यो अघि मैले कन्डिसन स्टेटमेन्टमा भनेको थिएँ नि, इफभित्र if use गर्ने, त्यस्तै गरी यसमा नि स्ट्रक्चरको कुरो आयो। अब युनियन बुझिन्छ, युनियन भनेको के हो भनेर। अनि फाइल ह्यान्डलिङ, अब जस्तै के छ भने सीबाट पनि हामीले फाइलहरू चाहिँ ह्यान्डल गर्न मिल्छ, जस्तो ओपन गर्न मिल्छ, त्यो फाइललाई डिस्प्ले गर्न मिल्छ, त्यो फाइललाई इनपुट लिन मिल्छ, त्यो सबै चाहिँ हामीले कोडको मार्फत चाहिँ गर्न मिल्छ। त्यही भएर हामीहरूले चाहिँ अहिले यहाँ फाइल ह्यान्डलिङको कन्सेप्ट बुझ्छौँ, एकदम बेसिक कन्सेप्ट बुझ्छौँ। अनि त्यस पछाडि फाइल मोड्स, यो एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, किन भन्दाखेरि यो फाइल ह्यान्डलिङको बारेमा चाहिँ सोधि नै रहेको हुन्छ।
अनि फाइललाई ओपनिङ र क्लोजिङ कसरी गर्ने भनेर सिक्छौँ। अब फाइललाई रिड र राइट कसरी गर्ने हो, सबै एउटा कोड हुन्छ, किबोर्ड हुन्छ, त्यो किबोर्ड चाहिँ युज गरेर चाहिँ हामीहरूले चाहिँ कोडमा हालेर चाहिँ सबै गर्नुपर्ने हुन्छ। अनि फाइल क्रिएसन र डेटा प्रोसेसिङ, फाइललाई चाहिँ कसरी क्रिएट गर्ने अनि डेटा कसरी प्रोसेस गर्ने भनेर त्यो सबैको बारेमा सिकिन्छ। अब हामीले अहिले यसो हेर्दाखेरि चाहिँ एउटा क्वेसन पेपरको ओभरभ्यू हेऱ्यो भने कस्तो हुन्छ भने जम्मा जम्मी चाहिँ 60 मार्क्सको हुन्छ। यो अहिले थ्योरिटिकल क्वेसनको कुरा गर्दैछु म, थ्योरी एक्जाम रिटन एक्जामको, अनि जसमा टाइम 2 घन्टा हुन्छ। अनि त्यसमा चाहिँ 6वटा चाहिँ क्वेसन आएको हुन्छ। अनि जसमध्ये 6वटा क्वेसनमा यो 6वटा 6 नम्बरको चाहिँ अरमा आउँछ। यो चाहिँ अघि मैले भने फाइल ह्यान्डलिङको, जस्तै यसमा चाहिँ how to read and write more can be यो फाइलको कुरो भयो। यसमा चाहिँ फाइल ह्यान्डलिङको बारेमा चाहिँ सोध्ने हुन्छ। अनि के हुन्छ भने मोस्ट अफ the केसमा चाहिँ पहिला हेड क्वेसन हुन्छ, अनि बडी पार्ट हुन्छ, अनि टेल हुन्छ। अब यसमा चाहिँ क्वेसन चाहिँ एकदमै सबै च्याप्टरको मिसाएर दिन सक्छ। जस्तै यो what do mean by software भनेर भन्यो, अहिले मैले इक्जाम्पलको रूपमा लिँदैछु यो क्वेसन। अब what do mean by software भनेपछि यो थ्योरी लियो, थ्योरी पार्ट लियो। अब फेरि explain about generation of computer, यो पनि थ्योरी त्यही च्याप्टर वानकै लियो, तर फ्लो चार्ट यो यहाँबाट चाहिँ यो च्याप्टर वानकै सोध्यो। अब यसमा चाहिँ फेरि यो पनि थ्योरी नै सोध्यो, तर के हुन्छ भने यहाँ अल्गोरिदम सोध्यो यस्तो, अनि यहाँ पनि प्रोसेसर किन युज हुन्छ सोध्यो, अनि त्यस पछाडि कम्पाइलर इन्टरप्रेटर भनेको के हो भनेर सोध्यो। अब यस्तोमा प्रोग्रामै लेख्न सोध्छ हजुरहरूलाई चाहिँ एक्जाममा, त्यही भएर हजुरहरूले चाहिँ प्रोग्राम चाहिँ कसरी गर्ने भनेर चाहिँ जान्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ हजुरहरूले हरेक अब सबै स्टार्टिङदेखि इन्डिङसम्म लेख्न जान्नु पऱ्यो, सिन्ट्याक्सहरू नबिगारिकन। त्यसको लागि चाहिँ हजुरहरूले एकदमै धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब यहाँ write a program to capture input and display output, यो पनि सोध्यो, यो 5 मार्क्समा सोधेको छ। अब कमेन्टहरू कसरी, यो सबै हामीले सिक्नेछौँ, कमेन्टहरू कसरी दिने भनेर। यो यस्तोमा चाहिँ अब यो प्रोग्रामै सोधेपछि हजुरहरूले प्रोग्रामै जान्नुपर्ने हुन्छ, त्यही भएर प्रोग्रामै लेख्नुपर्ने हुन्छ एक्जाममा। अब यसमा पनि यहाँ अब राइट अ प्रोग्राम यस्तो भनेर सोधेको छ 5 मार्क्समा। अब यो प्रोग्रामै सोधेपछि प्रोग्रामै लेख्नुपर्ने हुन्छ। अनि हजुरहरूले विचार गर्नुपर्ने चाहिँ कुरो के छ भने जम्मा 6वटा क्वेसन हुन्छ, तर के छ भने 10-10 मार्क्स सोध्ने हुन्छ। अनि यसमा चाहिँ हजुरहरूको ल तिनवटा आदि बिग्रियो भने पनि धेरै गाह्रो हुन्छ, गाह्रो हुने हुन्छ। त्यही भएर हामीले चाहिँ एक्जाममा चाहिँ सबै एटेम्प हुने गरी प्रिपेयर गर्नेछौँ। थ्योरी पार्ट त हेर्ने भयो अभियसली, तर कोड पनि हेरेर थ्योरिटिकल पार्ट बुझेर पुरै फन्डामेन्टल बेसिकदेखि बुझेर अनि त्यसलाई रन गर्न सक्नेसम्म हुने हुन्छ। अब ल्याबोरेटरी वर्कमा पनि त्यो जम्मा 15 मार्क्सको हो, अघि मैले भन्नै सकेँ। 10 मार्क्स चाहिँ हजुरहरूलाई एक्जाम कोड रन गरेर देखाउनु पर्ने हुन्छ र 5 मार्क्स चाहिँ हजुरहरूको भाइभा हुने हुन्छ। त्यसमा पनि कस्तो खाले क्वेसन आउन सक्छ भनेर मैले यो सिलेबसबाट निकालेको, अरू केही पनि होइन। जस्तै त्यहाँ ल्याब सेसनमा चाहिँ के हुन्छ भने प्रोग्रामहरू इन्क्लुड राइटिङ प्रोग्राम हुन्छ ऊ, अनि for basic mathematic operation like addition, subtraction, division, average। अनि अर्को चाहिँ हजुरहरूलाई चाहिँ यस्तो फ्याक्टोरियल फाइन्डहरू, ग्रेटेस्ट कमन डिभिजरहरू, प्राइमरी टेस्टिङहरू, फिबोनाची नम्बरहरू, सम अफ नेचुरल नम्बरहरू, जेनेरेसन अफ सिरिज अफ नम्बरहरू, क्वाड्रेटिक रुटहरू फाइन्ड गर्ने, फ्याक्टोरियलहरू फाइन्ड गर्ने, त्यस्तो चाहिँ हजुरहरूलाई एकदम कमन क्वेसनहरू यिनीहरू सोध्न सक्छ। अनि त्यस पछाडि चाहिँ अब यो फेरि हजुरहरूलाई उता मेन एक्जाममा थ्योरी एक्जाममा नसोध्ला भन्ने पनि छैन क्या, यिनीहरू पनि सोधिदिन सक्छ क्या। जस्तै फिबोनाची नम्बर चाहिँ फाइन्ड गर्ने एउटा कोड लेख भनेर सोधिदिन सक्छ। त्यस्तोमा चाहिँ हजुरहरूले चाहिँ पुरै वेल प्रिपेयर हुनु पऱ्यो कोड लेख्नमा चाहिँ। अब स्टुडेन्ट should write, अब यो म्याट्रिक्सहरूको बारेमा रहेछ, म्याट्रिक्सहरूको मल्टिप्लिकेसन अफ एरेहरूकोमा। अब म्याट्रिक्सको काम गर्ने भनेपछि हामीले एरेबाटै गर्ने हो। अनि the student should be represent यो भएको, अनि यो स्ट्रक्चर युनियनको बारेमा, अनि फाइल ह्यान्डलिङको बारेमा। फाइल ह्यान्डलिङ चाहिँ अलिक इम्पोर्टेन्ट पनि छ। यो चाहिँ अलि हामीले सिक्छौँ सिक्छौँ अनि फेरि यसमा गरिसकेपछि एउटा नयाँ कन्सेप्ट छ क्या। जस्तै के छ भने अब उता हामीले चाहिँ प्रिन्ट गर्नलाई प्रिन्टएफ भन्ने युज गर्छौँ भने अब यता फाइल ह्यान्डलिङमा चाहिँ एफ प्रिन्टएफ भन्ने युज गर्छौँ कुनै फाइललाई डिस्प्ले गर्न अथवा त्यसको आउटपुट निकाल्न। त्यही भएर फाइल ह्यान्डलिङको कन्सेप्ट चाहिँ अलिकति युनिक छ तर सजिलो छ, यो गर्ने नै छौँ हामीले। अब हामीले क्लासमा चाहिँ के गर्छौँ भन्दाखेरि पहिला त कोर कन्सेप्टहरू चाहिँ बुझ्छौँ, जसमा चाहिँ के छ भने learn the foundation principle and structure of C programming। पहिला चाहिँ सी प्रोग्रामिङ भनेको के हो, त्यो कसरी रन हुन्छ, अघि मैले भनि नै हालेँ हामीले लेख्ने त हाई लेभलमा हो। हाई लेभल त्यो लेख्ने ल्याङ्ग्वेज चाहिँ 0 1 मेसिन लेभलले चाहिँ कसरी बुझ्छ त्यो सबै सिलेबसमा पनि छ, हामीले पढ्नु पनि पर्नेछ, त्यो पढ्छौँ पनि। अनि explore the theory beyond code। अब कोड कसरी काम गर्छ भनेर त्यसको बारेमा, कम्पाइलरले कसरी चाहिँ त्यो कम्पाइलरको हेल्पले चाहिँ कसरी त्यो मेसिन लेभलसम्म चाहिँ पुग्छ भनेर त्यसको बारेमा हेर्नेछौँ। अनि दिन नै पछि, हरेक क्लास पछि चाहिँ हामीहरूले एउटा प्र्याक्टिस गर्नेछौँ। प्र्याक्टिस सेसन चाहिँ लगभग 10 मिनट्सको लागि राख्नेछौँ। 15 मिनट्स पढ्ने, 10 मिनट्स चाहिँ प्र्याक्टिस सेसन राख्नेछौँ, जसमा चाहिँ हामीहरूले त्यो पढेको क्लासको चाहिँ कोड एक्जिक्युट पनि गर्नेछौँ। जस्तै थ्योरी मात्र नभइकन त्यसलाई प्र्याक्टिस पनि गर्नेछौँ। अनि हरेक युनिट सकिसकेपछि चाहिँ टियुको क्वेसन पनि सल्भ गर्नेछौँ। जस्तै युनिट 1 सक्यो भने त्यसमा भएको जति सबै टियुको क्वेसन जे जे छ त्यो सबै हामीले सल्भ गर्नेछौँ।